Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
लामो समयदेखि सम्बन्ध राम्रो नरहेको चर्चामा रहेका पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाह बिहिबार गोर्खामा एकै मञ्चमा उपस्थित भए। हिमानी ट्रस्ट र बुद्धिस्ट अर्गनाइजेसन जोडो सुद्वारा गोर्खाको पालुङटार नगरपालिका 5 ठाटीपोखरीमा निर्मित भवानी माध्यमिक विद्यालयको भवन उद्घाटन कार्यक्रममा हिमानी पारससहित राजपरिवारका अधिकांश सदस्य सहभागी भए। पूर्व रानी कोमल राज्यलक्ष्मी देवी शाहले उद्घाटन गर्नुभएको सो विद्यालय भवन प्राङ्गणमा पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाह एउटै मञ्चमा थिए। सँगै पूर्व राजा ज्ञानेन्द्रकी छोरी प्रेरणा सिंह, धीरेन्द्रकी छोरी दिलासा र सीतासमा पनि थिए। कार्यक्रममा सहभागी हुन पूर्व रानी कोमल र युवराज्ञी हिमानी बुधबार नै मोगलिङ आएर बस्नुभएको थियो। पारससहित पूर्व राजपरिवारका केही सदस्यहरू भने फिस्टेल हेलिकप्टरबाट बिहिबार बिहान मात्रै पालुङटार पुगेका थिए। बिहान करिब 8 बजे नै पालुङटार आइपुगेका पारसले स्थानीयहरूसँग भेटघाट र अन्तर्क्रिया समेत गरेका थिए। पूर्व रानी कोमल र पूर्व युवराज्ञी हिमानीको आगमनपछि भवन उद्घाटनको औपचारिक कार्यक्रममा सहभागी हुन उनीहरू विद्यालय पुगेका थिए। लामो समय पश्चात पूर्व युवराज पारस शाह र युवराज्ञी हिमानी शाहलाई एउटै मञ्चमा देख्दा कार्यक्रमका सहभागीहरू दङ्ग थिए। दुई बीचको सम्बन्ध चिसिएको हल्ला सुनेका उनीहरू पारस र हिमानी बीच बोलचाल हुन्छ वा हुँदैन भन्दै नियाली पनि रहेका थिए। तर मञ्चमा उनीहरूबीच कुराकानी भने भएन। एकअर्कालाई हेरेर मुस्कुराउने काम चाहिँ भयो। सोही बीचमा कार्यक्रम उद्घोषकले पूर्व रानी कोमललाई विद्यालयको भवन औपचारिक रूपमा उद्घाटन गर्न आग्रह गरे। आग्रहलाई स्वीकार गर्दै उहाँ विद्यालय भवनतर्फ लाग्नुभयो। उहाँसँगै पारस, हिमानी र अन्य पूर्व राजपरिवारका सदस्यहरू पनि उतै लागे। सो विद्यालय भवन रिबन काटेर उद्घाटन पश्चात भवनका कोठाहरू निरीक्षणतर्फ उनीहरू व्यस्त भए। निरीक्षणका क्रममा एक्कासी पारस र हिमानी एकअर्कालाई हेरेर मुस्कुराए अनि केही वार्तालाप गरे जस्तो पनि गरे। यो दृश्य निकै रोमाञ्चक थियो। भूकम्पले क्षति पुगेपछि उक्त विद्यालयमा कुल 4 करोड 95 लाखको लागतमा 8 कोठे नयाँ भवन निर्माण गरिएको हो। उक्त भवनको 2073 मङ्सिर 19 गते शिलान्यास गरिएको थियो। टहरामा कक्षा सञ्चालन हुँदै आएको विद्यालयलाई भवन बनेसँगै पठन पाठनमा सहज हुने सो विद्यालयका प्राध्यापक ओजराज गिरीले बताएका छन्।